आदरणीय दर्शकवृन्द, आज हामी गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा छौँ, प्रेस मिटमा छौँ। त आउनुहोस्, प्रेस मिटको पूर्ण पाठ जस्ताको तस्तै।
मान्य मुख्यमन्त्रीजीको राजनीतिक सल्लाहकारका रूपमा हुलिङ गाउँपालिका वडा नम्बर 3 नवलपुर घर भएका, स्नातकोत्तर गरेका, केयुबाट एमफिल गर्नुभएका, जिल्ला शिक्षा अधिकारी र निमित्त क्षेत्रीय शिक्षा निर्देशक भएर काम गरिसक्नुभएका खड्गबहादुर कमाललाई राजनीतिक सल्लाहकार नियुक्त गर्ने निर्णय क्याबिनेटले गरेको छ। यो एउटा निर्णय भयो। उहाँको सुविधाका कुरा गर्दा राज्यमन्त्रीले पाए सरह सुविधा भन्ने छ, तर राज्यमन्त्रीले पाउने कतिपय झन्डाका कुरादेखि लिएर गार्डका कुरादेखि लिएर अरू खर्चिलो कुरालाई हामीले घटाएर न्यूनतम सुविधा मात्र चाहिँ दिने गरेर नियुक्त गरेका छौँ। अर्को मान्य मुख्यमन्त्रीजीको प्रेस संयोजक भन्ने अर्को एउटा पद हुन्छ। त्यो पदमा पुतली बजार 13 स्याङ्जाका भरत कोइरालाजी, जसले चाहिँ त्यो विषयमा एमए एमसिए जे पढ्नु भएको छ, उपसचिव सरह सुविधा हुने गरेर नियुक्त मान्य मुख्यमन्त्रीको परामर्शमा क्याबिनेटले चाहिँ नियुक्त गरेको स्थिति छ। अर्को स्वास्थ्य निर्देशनालयमा डाक्टर विनोद बिन्दु शर्माज्यू निर्देशक हुनुहुन्थ्यो। उहाँको अहिले प्रमोट भएर शिक्षा स्वास्थ्य सचिव हुनुभएको छ र त्यो निर्देशकको पद खाली छ। त्यहीँ फेरि 11औँ तहमा आपूर्ति र तालिम केन्द्रको प्रमुखको रूपमा खिमबहादुर खड्काजी हुनुहुन्थ्यो। अहिले स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा आपूर्तिको प्रमुख पनि हेर्ने गरेर स्वास्थ्य निर्देशनालयको निर्देशकका रूपमा खिमबहादुर खड्कालाई नियुक्त गर्ने र आपूर्ति तालिम प्रमुखका रूपमा त्यहाँका वरिष्ठ कर्मचारीलाई नियुक्त गर्ने, मन्त्रीस्तरीय निर्णयले नियुक्त गर्ने हिसाबले पाँचौँ निर्णय त्यो भएको छ। मान्य मुख्यमन्त्रीजीको चाहना के त भन्दाखेरि यो प्रशासनिक कार्यमा नअल्झिकन एउटा हाई लेभलको टास्क फोर्स जसले ऱ्यापिड एक्सन चाहिँ काम गर्न सकोस्, इमिडिएट जनताका राहत पुर्याउन सकोस्, त्यस्तो टिम हुनुपर्छ भन्ने मान्य मुख्यमन्त्रीजीको राय अनुसारले चाहिँ विपद व्यवस्थापनको निर्देशक समितिकै सल्लाहमा मधुमाया अधिकारी माननीय मन्त्रीज्यूको संयोजकत्वमा दुईजना बिना विभागीय मन्त्री सदस्य रहने, कानुन सचिव सदस्य रहने र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव रामेश्वर अर्याल सदस्य सचिव रहने गरेर एउटा टेम्पोरेरी खालको विपद व्यवस्थापनलाई मात्र अहिले तत्काललाई सम्बोधन गर्ने उच्च स्तरीय अधिकार प्राप्त एउटा विपद व्यवस्थापन टास्क फोर्स वा विशेष समिति गठन गर्ने निर्णय क्याबिनेट हामीले गरेका छौँ। तपाईँहरूलाई हामीले भन्नुपर्छ, अहिले यो पोल्युसनको गभर्मेन्ट छ। गभर्मेन्ट हुँदाखेरि विभिन्न तहबाट सिफारिस हुने भनेर आएर अहिले तनहुँ निवासी एयर पोल्युसन विषयमा विद्यावारिधि गर्नुभएका चाइनाबाट सुभाष अधिकारीज्यूलाई हामीले नीति तथा योजना आयोगको सदस्यका रूपमा क्याबिनेटले चाहिँ नियुक्त गर्ने निर्णय गरेको छ। यसका साथसाथमै अहिले विपद व्यवस्थापनमा इमिडिएट एक्सन लिन पर्ने भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहलाई केही रूपमा भयो भने नि सानो एमाउन्टले भए नि सहयोग गरेर जनताको घर दैलोको समस्या तत्कालै सम्बोधन गर्ने यो टास्क फोर्सले गर्न नभ्याउँदै गर्न पर्छ भनेर मान्य मुख्यमन्त्रीज्यूले प्रत्येक पालिकालाई 5-5 लाख रुपियाँ अहिलेलाई टोकन मनी पठाएर सम्बोधन गर्नुपर्छ भनेर निर्देशन दिनुभएको छ। अब आउने क्याबिनेटमा, अब क्याबिनेटको संरचनाको बारेमा हजुरहरू अवगत नै हुनुहुन्छ। मुख्यमन्त्रीजीको निर्णय नै क्याबिनेटको निर्णय हुने गर्छ त्यहाँ। त्यो हुँदाखेरि यो निर्णय भइसकेको छैन, मुख्यमन्त्रीजीको निर्देशन छ र यो आउने क्याबिनेटले निर्णय गरेर हामीले पठाउने गरेर यति कुरा हामीले गरेका छौँ। यसका साथसाथमा आर्थिक सुशासनका कुरा बहुत व्यापक रूपले उठेको छ। विभिन्न ठाउँहरूमा कार्यक्रमहरू दिँदाखेरि त्यो कार्यक्रमहरू लक्षित वर्गमा नपुगेको वा कहीँ कतै चाहिँ मानिसहरूले चाहिँ सरकारले सही गुड फेथमा एउटा योजना बनाएर बजेट विनियोजन गर्ने र त्यो बजेट विनियोजनको सही लक्ष्य प्राप्त नगर्ने भन्ने विभिन्न समाचारहरू आइरहेको स्थितिमा यसका लागि के हो त, त्यसको सत्यता पत्ता लगाउने, को हो त यसको स्टेक होल्डर जसले सरकारलाई सही सूचना दिन्छ भन्ने भएपछि हामीले अहिले बजेटमा एउटा कार्यक्रम के हाल्यौँ भन्दाखेरि प्रदेश सरकारका कार्यक्रमहरूमा को आर्थिक सुशासन कायम हुने गरेर कार्य भएको छ कि छैन भनेर जाँच गरेर फिल्डमा गएर चाहिँ त्यसको अध्ययन अनुसन्धान गरेर त्यसको सत्य तथ्य कुरा अनौपचारिक रूपमा सरकारलाई जानकारी गराउन सहयोग गर्नका निम्ति पत्रकार महासङ्घ र चाहिँ नागरिक समाजका साथीहरूले अनुगमन गर्ने गरेर हामीले एउटा बजेट छुट्याएर हाम्रा कार्यक्रममा आर्थिक सुशासन कायम गर्नका निम्ति हामीले मिडियाका साथीहरू र नागरिक समाजका साथीहरूलाई हाम्रो बजेटमै योजना राखेर तपाईँले हाम्रो योजनाको अनुगमन गरिदिनुहोस्। कहीँ कतै चाहिँ दुरुपयोग भएको छ, आर्थिक अनियमितता भएको छ भने त्यसका बारेमा सरकारलाई जानकारी गराइदिएर आर्थिक सुशासन कायम गर्नका निम्ति लेखेर मात्र होइन, मिडियाबाट भोकल्ली मात्र होइन, फिल्डमा गएर इन्सपेक्सन गरेर पनि त्यसको सत्य तथ्य जानकारी हजुरहरूले दिनुभयो भने अनि त्यसपछि हामी चाहिँ आर्थिक सुशासन कायम गर्न सक्छौँ भन्ने यी निर्णयहरू हामीले गरेका छौँ। यही कुरा मैले निवेदन गरेँ। धन्यवाद। अब हजुरहरूका केही प्रश्नहरू यी निर्णयसँग सम्बन्धित छन् र माननीय मुख्यमन्त्रीजीसँग पनि तपाईँहरूको कुनै प्रश्न छन् भने अधिकांश यो विषयका प्रश्न त मैले उत्तर दिन पाउनुपर्छ, यो मेरो अधिकारको कुरो, माननीय मुख्यमन्त्रीजीलाई दुःख दिन भएन। अरू एका दुई चाहिँ सामान्य प्रश्न छन् भने माननीय मुख्यमन्त्रीजीलाई
मन्त्रीज्यू, यो जस्तो यो जुन 10 करोड घटाएर 28 करोड बनाएको छ, ठ्याक्कै निर्णयको भाषा के छ अलिकति बताइदिनुहोस्।
होइन। 38 करोड रुपियाँको माग भएर आएको छ हामी कहाँ चाहिँ बजेट निर्माण गर्दाखेरि सवारी साधनको बारेमा।
ए सवारी साधन खरिद गर्ने
सवारी साधन खरिद गर्न भनेर विभिन्न मन्त्रालयले माग गर्दा त्यो माग गरेको रकम चाहिँ 38 करोड छ। हामीले त्यो सबैलाई चाहिँ गाडीका चाहिँ मागहरू सबैलाई तथ्यपरक तरिकाले विश्लेषण गर्दा र हामीले किन्ने गाडी पोखरामा मात्र गुड्ने सचिवलाई किन चाहिँ 70 लाखको चाहिँ स्कर्पियो चाहियो, 20-25 लाखको कारले किन काम चल्दैन त भन्ने हिसाबले जो चाहिँ फोर व्हिल गाउँ गाउँ जान पर्ने छ फोर व्हिल गाडी नै किनौँ, फोर व्हिल नचाहिने गाउँ नजाने मान्छे सहरमै हिँड्ने मानिसहरूले त 20-25 लाखको कार चढे पनि त हुन्छ नि, किन 70 लाखको कार किन्ने, एउटा 70 लाखको स्कर्पियोले 3टा 25 लाखका गाडी आउँछन् त भन्दा बजेटमा 38 करोडको चाहिँ भेहिकलको बजेट जुन माग भएको छ त्यसलाई 28 करोड घटाएर हामी 10 करोडले सम्बोधन बजेट मार्फत गर्दैछौँ।
यस्तो यो व्यवस्था
त मैले यहाँ आफैले टिपेँ पोइन्ट वाइजमा, म बोलेर व्याख्या गर्न सक्छु भन्ने मलाई त्यो भएर पनि होला, अर्कोपल्टदेखि लेखेरै गरौँ ल। हामीले अब एकरूपता गर्ने, तपाईँले गाडी हेर्नुभयो भने कुनै गाडीको मूल्य करोडभन्दा बढ्ताका गाडी छन् यहाँ, कुनै गाडीको मूल्य चाहिँ यहाँ 25 लाखका गाडी छन् भने त्यसो किन गर्ने? त्यो अब खरिद गर्दाखेरि त्यसको मूल्य, क्षमता र प्रकारमा एकरूपता आउने गरेर गरौँ भन्ने एउटा निर्णय त्यसबाट भएको छ। एक नम्बरको निर्णय मैले हजुरलाई त्यो सुनाएँ। अर्को नीति तथा कार्यक्रमको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन निर्देशिका हामीले पास गऱ्यौँ भनेर भने हजुर दोस्रो निर्णय। नम्बर 3 राजनीतिक सल्लाहकार नियुक्त गऱ्यौँ भनेर भने मैले। नम्बर 4 मा प्रेस संयोजकको नियुक्तिका कुरा मैले निवेदन गरेँ। नम्बर 5 मा स्वास्थ्य मन्त्रालयको स्वास्थ्य निर्देशनालयको निर्देशकको नियुक्तिका कुरा मैले निवेदन गरेँ। विपद व्यवस्थापनमा टास्क फोर्स चाहिँ माननीय मन्त्री मधुमाया अधिकारीजीको नेतृत्वमा 5 सदस्यीय टिम बनेका कुरा हजुरहरूलाई निवेदन गरेँ। नीति तथा योजना आयोगको सदस्यको रूपमा तनहुँका सुभाष अधिकारीज्यूलाई सदस्यका रूपमा नियुक्त गरिएका कुराहरू मैले बताएँ। त्यस पछाडि दुईटा, एउटा स्थानीय तहलाई चाहिँ विपद व्यवस्थापनलाई सम्बोधन गर्नलाई प्रत्येक स्थानीय तहको रूपमा 5-5 लाख दिने र चुम्लुरीको गोर्खामा हेलिकप्टर मार्फत खोप र चाहिँ खाद्यान्नको अभावलाई पूर्ति गर्नका लागि निर्देशन दिने काम माननीय मुख्यमन्त्रीज्यूबाट भएको छ। कोही क्याबिनेटमा गएर निर्णय गर्नुपर्ने छ त्यो क्याबिनेट जान्छ, कोही निर्देशनै पालन गर्नुपर्ने छ त्यो निर्देशन पालनका रूपमा जाने भनेर यति निर्णय हामीले गरेका छौँ।
मुख्यमन्त्रीज्यू, यसमा चाहिँ अब जस्तो अब मुख्यमन्त्रीज्यूलाई चाहिँ सरकार गठनको कुराहरू अब अहिलेसम्म पनि करिब एक महिना भयो होइन।
अलिकति यता ठ्याक्कै यहाँ खिच्नु हात देखिने भयो।
अब धेरैतिर सुनिन्छ 12वटा मन्त्रालय बनाउने तयारी छ पनि भन्ने सुनिन्छ। र अर्को कुरा जुन यो बिना विभागीय मन्त्रीहरूलाई चाहिँ जिम्मेवारी दिने र अनि थप सरकार गठन गर्ने, यो विस्तार गर्ने कुरा चाहिँ कहाँ पुगेको छ, कसरी अगाडि बढ्दैछ यो
कहिलेसम्म हुन्छ होला?
कहिलेसम्म टुङ्गिएला यो विषय?
अनि मैले योभन्दा पहिला पनि मिडियाहरूमा भनेको हो। अब हामी अब अहिले वास्तवमा अब दुईटा मन्त्रीजीहरू बिना विभागीय हुनुहुन्छ, दुईटा मन्त्रीजीहरूले आफ्नो सम्हाल्नु भएको छ र यो बजेट अधिवेशनसम्ममा हामी यही रूपमै अगाडि बढ्छौँ र बजेट पारित भइसकेपछि अनि मन्त्रीमण्डल विस्तार हुन्छ, त्यो विस्तारमा सबै कुराहरू मिलाएर हामी गर्छौँ।
बजेट कहिले अगाडि बढ्छ? अब
अब मलाई लाग्छ यही हप्ताबाट हाउस सुरु हुन्छ लास्टमा, त्यसपछि कति दिन जान्छ अब त्यो त त्यहाँको नेचर गभर्मेन्टको हो।
सत्ता साझेदारहरू बिच यो भागबन्डा नमिलेर बजेटै फेल हुने सम्भावना पनि छ होला।
होइन, त्यसो यो के हो भन्दाखेरि यो निश्चिन्त रहनुहोस्, त्यो अवस्था आउँदै आउँदैन। अहिलेको परिस्थिति भनेको यो राष्ट्रिय परिस्थितिको उपज हो। यहाँ मैले चाहेर नचाहेर, अर्काले चाहेर नचाहेर हुनेवाला केही छैन। यो सबै के भने हामी राजनीतिक दलको एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि भएको गठबन्धन हो। त्यही गठबन्धनभित्रको हाम्रो प्रदेशको पनि गठबन्धन हो। त्यस अर्थमा कतिपय कुरा मलाई चित्त नबुझ्ला, त्यो अर्को पाटो हो।
तर के भने त्यसले त्यो रूप लिन्छ भन्ने कुरो कल्पना गर्ने जरुरत छैन।
जुन ढङ्गले यो यसरी ढिलाइ भएको छ नि, यसरी लिङ्गरिङ भएको छ, बारम्बार तपाईँको अब एउटा शालीन निष्ठावान छविलाई चाहिँ
त्यो त निश्चित त्यो भएकै छ, यसमा त मैले केही भन्नु नै छैन। अब एक महिना सरकार बनाउनु छैन, एक महिना एउटा पार्टीको सरकार बनाउँदा त एक महिना डेढ महिना लाग्छ भने यो कोलिसन गभर्मेन्ट हो र अब यो परिस्थितिमा टाइम लागेको छ। अब यो त्यसमा त कुनै त्यो छुपाउने कुरो पनि छैन।
अनि सुन्नु न, हजुरहरूले चाहिँ जसपाले धोका दिनुभयो, त्यही भएर उहाँहरू त्यस्तो खालको
होइन, केही धोका त्यो जसपाका साथीसँग सोध्नुहोस्, हामीले केही धोका दिए पनि छैन।
उहाँहरूले त भनिराख्नु भएको छ नि।
उहाँहरूको आन्तरिक म्यानेजमेन्टका कुरा हुन्, त्यतातिर म जान चाहन्न।
अनि यसैमा चाहिँ जसपालाई दुई दुई मन्त्रालय दिने भन्ने कुरा भन्नुभएको छ।
होइन, त्यही अहिले मैले भने नि हामी एडजस्टको उसमा परेको छौँ।
यो यसमा
अब उसले दुईवटा लिनुहुन्छ, त्यो एउटा लिनुहुन्छ, भोलि के रिजल्ट आउँछ भोलि आउने कुरो हो।
अहिले अनि हुँदै नभएका चाहिँ योजनाहरूलाई यहाँ तपाईँलाई मैले सूची देखाउँ। मसँग यहाँ कहाँ छ, यो थैली लिएर हिँडेको छु मैले। यो योजना गएको सरकारले अविश्वासको प्रस्ताव आएपछि सरकार जाने भएपछि प्राविधिक प्रस्ताव स्वीकृत नभएको, प्राविधिक प्रस्ताव स्वीकृत नभएको, आर्थिक प्रस्ताव स्वीकृत नभएको, डिपिआर स्वीकृत नभएको भनेर 4 अर्ब 51 करोड भनौँ त्यसो भए यहीँ छ।
जाने बेलामा विनियोजन गरेर जानुभएको।
ठेक्का लाएर जानुभएको र अहिले ठेक्का खोल्ने बेलामा ठेक्का खोल्न पर्यो भनेर भनिराख्नु भएको छ। यो 4 अर्ब 51 करोडको ठेक्का खोल्ने हो भने गण्डकी प्रदेश सरकारसँग पैसा छैन। यी पुराना कार्यक्रम हो नि त, नयाँ कार्यक्रम हो नि। त्यस कारणले सरकार, मैले भन्दैछु, सरकारका केही आवश्यकताहरू हुन्छन्।
जुनसुकै सरकारले गर्यो नि त्यो त गलत भयो नि त।
त्यस कारणले अब त्यहाँ फेरि तपाईँले विनियोजन विधेयक खोज्दै हिँड्नुभयो भने त्यहाँ कैयौँ यस्ता के हुन्छ, नयाँ बाटाहरू भन्ने शीर्षक हुन्छ। त्यहाँ नयाँ बाटाहरूमा 4 करोड भन्ने छ। त्यो त विनियोजन विधेयकमा छ त नयाँ बाटाहरू। नयाँ बाटा कुन हुन् भन्दाखेरि हामीले रकमान्तर गरेको पनि त्यही नयाँ बाटो हो। हामी कानुनभन्दा बाहिर गएको छैनौँ, कानुनभित्रै छौँ। त्यही तपाईँहरूको चिन्ता एकदमै जेन्युनली हजुरहरू कहाँ केन्द्रित हुन पर्यो त भन्दाखेरि दुरुपयोग हुन्छ कि हुँदैन। जनताको पैसा चाहिँ कामै गरेर जनता कहाँ पुग्छ भने त के आपत्ति भयो त? तर त्यो सानो समयमा बिल भरपाई मिलाएर पैसाको दुरुपयोग गर्छन् र कसैले त्यहाँ चाहिँ कार्यकर्ता पालिन्छ भन्ने चिन्ता हो भने त्यसमा हजुरहरूले अनुगमन गरिदिनुहोस्। यसलाई एकदम निर्मम तरिकाले हेरौँ। कोही मान्छेले चाहिँ हामीले दिएको रकमको पैसा कसैले खाँदाखेरि त सबैभन्दा बढ्ता बदनाम त हामी हुन्छौँ नि त, सबैभन्दा बढ्ता चिन्ता त दुरुपयोग नहोस् भन्ने त हामीलाई छ नि त। झन् हजुरहरूले यो जुन आवाज उठाइराख्नु भएको छ यसले त हामीलाई धेरै उत्तर दिन अलिकति गाह्रो भएको होला, तर यसले चाहिँ सही काम के गरिरहेको छ त भन्दाखेरि कोही कसैको त्यस्तो नियत छन् भने ती डराएको छ र त्यो दुरुपयोग हुने चाहिँ अब यत्रो हल्ला भइसकेपछि अब यहाँ गर्न चाहने कसैको इन्ट्रेस्ट थियो भने पनि तिनका आँट अब हुँदैनन्। यो चाहिँ सदुपयोगै हुन्छ, नभए ढुकुटीमा फर्कन्छ। मैले अघि नै भने 70%को हाराहारी त ढुकुटीमा फर्किसकेको स्थिति छ।
हाम्रो खबरदारी चाहिँ एकदमै मन्त्रीजी हो। अघि तपाईँले भन्नुभयो नि गिरिजाको पालामा भएको थियो, उता फलानु पालामा भएको थियो भन्दा पनि नियम कानुनले यो दिन्छ कि दिन्न, दिन्छ भने दिएको हो कि हाम्रो जिज्ञासा त्यति हो। तपाईँले त्यो प्रश्न पारिदिनु भयो होइन। किन तपाईँले उदाहरण दिनु, त्यो उदाहरण हामीले खोजेको होइन कि नियम कानुनले दिन्छ कि दिन्न भनेर हामीले त्यो
होइन, मैले तपाईँले खोजेका मात्र कुरा भन्ने भन्दा नि मैले चाहेको कुरा नि भन्नु पऱ्यो नि त, हजुरले त हाम्रो पनि लेखिदिनु पऱ्यो नि त।
होइन भयो, होइन भएन, होइन मैले।
पनि बन्दै गर्छ सरकार, अनि यो गाडीका कुराहरू आउँछन्, यो के गाडी जहिले पनि किन्नुपर्छ यो सरकार गठन हुने बित्तिकै?
होइन, यस्तो छ, पहिला चाहिँ मान्य पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा सरकार बन्दाखेरि केन्द्रले गाडी दिएको रहेछ।
हजुर
केन्द्रले गाडी दिँदाखेरि त्यहाँ काम नचल्ने, भत्केको बिग्रेको गाडी मात्र दिएका रहेछन् कि बिचरा त्यो बेलाको सरकारले बहुत दुःख गरेर त्यसैलाई चलायो।
हजुर,
बिस्तारै बिस्तारै फेरि मन्त्रालय पनि बढ्यो।
भनेपछि यो गाडीको मामलामा विगतको सरकार बिचरा हो।
होइन, विगतको सरकारले गाडीको मामलामा दुरुपयोग गर्यो भनेर कसैले भन्छ भने त्यो म मान्न तयार छैन। एका दुई घटना त्यो गाडीको मूल्यका केही यस्ता एक दुईवटा गाडी मैले यहाँ देख्छु, त्यो गाडी चाहिन्थ्यो त।
हजुर,
मुख्यमन्त्रीजीले चढ्नुभएको गाडी र मैले पनि अस्थायी रूपमा चढिरहेको गाडी, त्यो गण्डकी प्रदेशका मन्त्रीले चढ्नलाई त्यत्रो ठुलो गाडी चाहिन्थेन भन्ने हाम्रो कुरो हो। त्यसको साटोमा सानो गाडी भए पनि हुन्थ्यो, किन त्यो बाहेक अरू त्यस्तो धेरै चाहिँ उहाँहरूलाई आलोचना गर्नुपर्ने काम गर्नुभएको छ जस्तो मलाई लाग्दैन।
भनेपछि आगामी सरकार फेरि बदलियो भने त्यसलाई किन्न नपर्ने गरी तपाईँहरूले किन्नुहुन्छ भन्न खोजेँ मैले।
हाम्रो सरकारले त भनिहालेँ नि मैले, एउटा बोले के अरे स्कर्पियोको साटो 3टा कार किनेर हामीले 38 करोडको पैसालाई 10 करोडमा गाडीको सङ्ख्या उति नै हुने, लागत घट्ने कुरा त मैले अघि नै निवेदन गरिसकेँ।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी।